हेलो सबैलाई नमस्कार। यति बेला हामी सुदूरपश्चिमको साबिकको सेती अञ्चलको भाग्यरेखाको रूपमा चिनिएको सेती लोकमार्गको स्थलगत अनुगमनमा भनौँ कि यसो स्थलगत अवलोकनमा छौँ। यो सेती लोकमार्गको यो कैलाली खण्ड हो। कैलाली खण्डको यति बेला हामी चाया बाबर गेटनिर छौँ। यहाँनिर मोहनन्याल गाउँपालिकाको वडा नम्बर 1 पर्दो रहेछ। बौनिया बजारदेखि माथि आएर हामी यो सेती लोकमार्ग कैलाली खण्डमा को विकास खण्डको बारेमा तपाईँलाई जानकारी गराइरहेका छौँ। अहिलेको बालेन सरकारलाई यो क्षेत्रका प्रतिनिधिहरू मार्फत, सामाजिक सञ्जाल मार्फत हामीले तुरुन्त तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छौँ कि साबिकको सेती अञ्चलको भाग्यरेखाको रूपमा चिनिएको यो सेती लोकमार्गको स्तर उन्नति छिटोभन्दा छिटो गरेर भारत र चीनको सबैभन्दा छोटो नाका, कर्णाली पारीको सबैभन्दा छोटो नाकालाई छिटोभन्दा छिटो निकासा गरिदिनको लागि अनुरोध गर्दछौँ। बाँकी हामी यो बाटोको अवस्थाबारे जानकारी गराउनेछौँ। साथीहरू, यति बेला हामी अछाम, डोटी, बाजुरा बझाङ र हुम्ला मुगुसम्मको भाग्यरेखाको रूपमा जोडिएको अथवा मूल्य अनुमान गरिएको सेती लोकमार्गको कैलाली खण्डमा छौँ हामी। कैलाली खण्डको यति बेला हामी यहाँ ट्याक्कै हाम्रो साथमा भाइ लक्ष्मण साउद र हामी चाहिँ यो सेती लोकमार्गको कैलाली खण्डको बारेमा बुझ्न आएका थियौँ। यो कैलाली खण्डको विकासको गति चाहिँ एकदम अलिकति सुस्त गति भइराखेको हामीले अनुमान गरेका छौँ। थप यो बाटोको विषयमा हामी एकैछिनमा यो चाहिँ सेती लोकमार्गको कैलाली खण्ड हो। कैलालीको बौनियादेखि मोहन्यालसम्म जोडिने सडक खण्ड यो कच्ची ग्राभेल चाहिँ भएको छ र प्योर ग्राभेल हुन चाहिँ समय लाग्यो साथीहरू। हामी अहिलेको वर्तमान नेपाल सरकारलाई छिटोभन्दा छिटो यो सेती लोकमार्गको समस्या समाधान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सेती लोकमार्ग बन्दै गरेको सेती लोकमार्ग है। र साथीहरू, सेती लोकमार्गको कैलाली खण्डमा बसको यात्रामा देखिएको धुलो, बाहिरको बाटोमा धुलो उडाउँदै भने यही त होला साथीहरू है। अब यो धुलोमा खै देखिँदैन साथीहरू, पुरै धुलोभित्र फसियो। खै के धेरै धुलो, मुस्किल छ, मुस्किल छ। यो बाटो छिटो बन्नु पर्यो। र साथीहरू, सेती लोकमार्गको खण्डमा एउटा पक्की पुल बनेको छ, काँडा खोला पुल भन्ने छ है। काँडा खोला पुल कैलाली जिल्लामै पर्छ। उतातिरबाट पक्की पुलहरू बन्ने, बाँधहरू बन्ने, नालीहरू बन्ने काम त जारी रहेछ, तर जुन गतिमा काम दिनुपर्ने हो त्यो गतिमा छैन।